जाने कोसिस गर्छु। त्यो ध्रुवे हात्तीको डिस्कोभरमा ध्रुवे हात्तीको फोटो खिच्दाखेरिमा त्यो वहीँ नजिक नजिकै नजिक नजिक गएर आहा।
सेतो खाले
हो। कहाँबाट आयो होला यस्तो पानी? यो पानी भएको ठाउँ देखिनु पर्ने हो हात्तीहरू। आर्मी ब्यारेक हो भाइ यो? हजुर। ए, क्यामेरा मोबाइल सोबाइल त जफत गर्दैन नि? यस्तो जङ्गल आउने नै फोटो खिच्न भनेर आउनु त हो नि।
चिट्टा परेन हामीलाई।
छिट्टो परेन।
बाजी हार्यौँ।
छिट्टै रहेछ साँच्चै हो। जरा सरा देखियो देखियो।
कुखुराको भाले, भाले मजुर, पोथी मजुर।
भाले त देखिरहन्थ्यो, मजुर पनि।
के हो? कहाँ? आहा।
भिरे मौरी भन्छ नि।
भिरमौरी।
आग भन्छ होइन?
यस्तो त औषधि हुन्छ नि, पाइन्न भाइ?
त्यो निकुञ्जको मान्छेहरूले बनाएर राखेको हुन्छ। उहाँ गोकर्णको जङ्गलमा हामीले किन्न पाइन्थ्यो मौरीको।
यो बनाउँछन् ठुलो ठुलो।
अँ, किन्न पाइन्छ। सिसामा भरेर आधा आधा किलोको सिसामा, हलिसको सिसीमा भरेर राखेको हुन्छ। किनेर लान्छु भन्यो भने पाइन्छ।
जङ्गलमा के के हुन्छ र खै?
ए।
यो यहाँको यो मासु सासु पनि छ नि यो। यो त उतो भरे सुकुटी बनाउँछ नि यिनीहरूको। त्यो डिएसपी सिएसपी यिनीहरूले लान्छन्, आफू पनि खान्छन्। सानोदेखि ठुलासम्म खान्छन्।
त्यही त, खान्छन् खान्छन्।
ए, ठुल्ठुला नेताहरूलाई, राजा महाराजा मन्त्रीहरूलाई अनि आर्मीका चाहिँ नि चिफ कमान्डरहरूलाई, ठुल्ठुलोलाई चाहिँ नि एकदम खुसी बनाउने, ठुल्ठुलो चाहिँ नि पोस्ट पाउनको लागि यहाँबाट चाहिँ मृगको र बँदेलको मासु लगिदिनु पर्छ।
पुग्छ।
उनीहरूले त्यति गरेपछि अनि शान्ति सेनामा पनि पर्ने, पोस्ट पनि बढ्ने।
यही देखियो।
सुरजले र पृथ्वीले नि खायो नि यहाँको मृगको मासु। त्यही रामेहरू लिएर गएको। उनीहरू त चाकडी बाज हो नि त, एकदमै चम्चा हो नि तिनीहरू।
रातो हो नि मृगको मासु सबभन्दा। मृगको मासु रातो हुन्छ।
थाहा छ?
मैले त खाइनँ। एकचोटि खाएको थिएँ मैले हाम्रो घरमा। त्यो माथि पल्लो साँझमा मृग मार्न आउने, मारेर हाम्रो घरमा ताउलमा लान्थ्यो कि के रहेछ?
के रहेछ यो गाई?
गाईहरू बिचरा।
जरायो।
बसेको है।
ऊ यहाँ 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 यहाँ।
ए, यहाँ पनि रहेछ।
गाईहरू, गाई जस्तै छ।
नील गाई जस्तो छ।
नील गाई हो क्या?
जरायो।
जरायो हो।
पोथी हो है।
यता पनि दुइटै पोथी।
जराजी चाहिँ देखिएछ है, भाले पोथी हो कि पोथी पोथी हो यो? दुइटै पोथी हो।
तर डराउँदो रहेछ है यिनीहरू।
गाई जस्तै छ बिचरा, ऊ कान पनि त्यसै नै होला।
उयो यसो खिच्नु, यसो मजाले आउँछ।
सेम गाई जस्तै भाइ।
देखियो बाबु।
मुखहरू सबै गाईकै है।
अँ, गाई जस्तै छ नि त।
क्रममा।
ल
ऊ त्यस्तै गाईले झैँ पावर मारेको हेर न कसरी म पनि है।
त्यो त त्यहाँ आयो फेरि उता पनि त्यही रहेछ।
खै के वन गाई हो कि
गयो डरायो हो।
औ गयो त्यहाँ,
गयो गयो।
त्यहाँ नि
रहेछ त्यहाँ।
त्यसले त बाघ देखाउनु सक्दैन होला।
घोडा पाल्की कता हरायो?
बडो दुर्लभले देखियो।
मृग चाहिँ अलिक नौलो है। नौलो नौलो खालको।
तिनीहरू हामीलाई देख्नै पाएन।
पावर काटेर
तिनीहरूलाई बानी भइसकेको छ, गाडीदेखि नडराउनु भइसक्यो।
तिमीलाई नि हिँड्दा हिँड्दा थकाइ लाग्छ होला अनि बस्छ नि।
यहाँ कसैले के गर्ने होइन, मतलबै हुँदैन होला।
तिनीहरूले लखर भएको
अनि डराउँथ्यो र
कसैले चलाउने
केही गर्दैनन् अनि त्यो डराउने हो।
फेरि गाडीको छेउ यो रोडको छेउमा बस्यो भने उनीहरूलाई नि त्यो बाघहरू नआउने होला नि, सुरक्षित भयो होला नि त। एकछिन रोक्नु त।
अब यो भागलाई बिचरा
त्यहाँ पनि रहेछ, उता पनि चढ्दै रहेछ।
खै खै देखियो।
केही मात्र देखिएन, गडा र हात्ती मात्रै।
मेरो
बल्ल देखियो बाँदर।
टन्नै रहेछ हरिणहरू चाहिँ।
बाँदरहरू देखियो बल्ल,
मङ्की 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 त देखिन्छ, मङ्की त देखिराखेको हौ। मङ्की त
मृग झरे मधुबनै
बाख्रा चाहिँ यताउति देखिँदो रहेछ।
डरायो।
डरायो है कत्रो कान्छी।
हनुमानजी देखियो, हनुमानजी।
ए बाँदर त कसो त्यहाँ
ए मैले बाँदर त गाडीमा
ए
देउ हटाएर पस्छ
तिमी चाहिँ प्रथमचोटि बाँदर
पर्छ त झ्याप्पै कसरी लैदियो
होइन झोला त्यस्तो ब्यागको
हो त नि।
बनकालीतिर जानुपर्छ, पकेट मकेटमा हात हाल्न आउँछ।
त्यो भएर कि अलिक कत्रो बनाएको
के हो
कति ठुल्ठुलो है मिर्गा। अडाउनु पर्छ नि भाइ।
अलि एकछिन अड्याएर भयो भने हेर्नु।
यसो अडाएर भने नि हेरौँ है देखाएको चिज चाहिँ। काठमाडौँ जाउँदाखेरि जुमा गयो भने देखिन्छ गैँडा, बाघ गैँडा
रातिखेरको छुट्टै हुन्छ नि।
आउँछ नि।
यहाँको छुट्टै भयो,
त्यहाँको छुट्टै भयो, यहाँको
अहिले आएको जङ्गलभन्दा यो जङ्गल राम्रो है।
अलि हरियो छ यता, अलि घना पनि छ यता।
घना पनि छ, हरियो पनि छ।
गैँडाको आयु चाहिँ कति हुन्छ भाइ? गैँडाको आयु लगभग एकदम सस्तो गैँडाको चाहिँ लगभग 80 वर्षसम्म हुन्छ। 80 वर्ष। लगभग हरेक आयु हात्ती पनि त्यस्तै हो। हात्तीको 60 वर्ष।
60 वर्ष
मान्छेकै आयु बराबर हुन्छ। लामो बाँच्दो रहेछ यार।
60 वर्षमा के बुढो हुन्छ, बुढो भएर
त्यस्तो आयु बाँच्ने हात्तीहरू पनि 80-90 वर्षसम्म बाँच्दो रहेछ।
टन्न चरेको देख्न पाएदेखि क्या आनन्द आउँछ।
अँ त नि खै
खै त नि भेला नि फेरि
देखेन हौ, देखेन।
राजकुमारले हेर्नु
त्यही त।
कोइली गराएर
अस्ट्रिचहरू
अस्ट्रिच चाहिँ यहाँ छ र छैन होला?
अस्ट्रिच छैन होला यहाँ छ भाइ।
कहाँ हुन्छ? बस्ती आइहाल्यो के?
खै।
उफ, यो त बस्ती छ।
खै आज।
बस्ती भने।
ए।
उफ, आइहाल्यो रे। उफ, टन्नै गैँडाहरू देखिने आयो। उफ, ठुलो हेर।
ए गैँडाहरू। मजाले चढेको। यत्रजनाले गैँडा भनेर पनि देखिएन है। मजुर पो त्यहाँ भएर बसिरहेको। देखेको कुरा तिमीलाई देखाइदिइहाल्ने। मजुर त तिमीले अघि नै पनि देख्यौ। हेर गैँडाहरू काट्छ।
अर्ना पनि छ होइन भाइ यहाँ?
अर्ना छ।
अन्त त 12वटा जति, तर त्यो उता पारिपट्टिको त